सत्यपूर्ण जानकारी र तथ्यपूर्ण सूचना प्रवाहका लागि युएसबी मिडिया जो हरदम तपाईको साथमा छ। सामाजिक उत्तरदायित्व र जिम्मेवारी सहितको अभिभार बोकेर हरेक पल तपाईसँगै हातेमालो गर्ने साथी युएसबी मिडिया, सबैभन्दा माथि युएसबी मिडिया। आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ युएसबी मिडिया। युएसबी मिडियाको यो आजको नौलो प्रस्तुतिमा उमेश बन्जाडेको तपाईलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा भिन्दै र बेग्लै प्रस्तुति तपाईको माझमा लिएर हामी उपस्थित भएका छौँ। कृपया यो प्रस्तुति तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रियाको साथमा हाम्रो यस युएसबी मिडियालाई एकपटक सब्सक्राइब समेत गरिदिनुहोला। आज हामीले सर्वत्र चर्चा र परिचर्चाको विषयमा रहेको विप्लव माओवादी र नेपाल प्रहरीको बीचमा भएको दोहोरो भिडन्तको बारेमा एउटा जानकारी लिएर तपाईको माझमा आएका छौँ। आदरणीय दर्शकवृन्द, विगत केही दिन अगाडि पनि विप्लव नेतृत्वको नेकपासँग प्रहरीको दोहोरो भिडन्त भयो भनेर चर्चा एवं परिचर्चा भएको थियो। यद्यपि विप्लव माओवादीले त्यो विषयको गहिरो खण्डन समेत गरेको थियो। अहिले पुनश्च त्यसै किसिमको चर्चा एवं परिचर्चा हाम्रो देशमा छाइरहेको छ। यसै सम्बन्धीको एउटा जानकारी तपाईको माझमा हामी पस्किँदैछौँ। संखुवा सभाको सिलिचुङ गाउँपालिका स्थित होङलामा प्रहरी र विप्लव समूहका कार्यकर्ताबीच गोली हानाहान भएको छ। सोमबार बिहान 9 बजेतिर गस्तीमा हिँडेको प्रहरी टोलीमाथि विप्लव समूहका कार्यकर्ताले गोली हानेपछि प्रहरीले जवाफी फायर खोलेको जिल्ला प्रहरी कार्यालय संखुवा सभाका प्रमुख डीएसपी मिनबहादुर लामाले जानकारी दिएका छन्। भोजपुरको डिलखर्कबाट संखुवा सभातर्फ जाँदै गरेका विप्लवका कार्यकर्ताहरूले प्रहरी देखेपछि गोली हानेका थिए। दोहोरो गोली हानाहान भए पनि घटनाको विस्तृत विवरण भने आउन बाँकी रहेको प्रहरीले बताएको छ। विप्लवका कार्यकर्ताहरूले टाढैबाट गोली हानेकाले उनीहरू कति संख्यामा थिए भन्ने खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएपछि यतिबेला ऊ पनि आक्रामक देखिरहेको छ। आफ्ना कार्यकर्तालाई सरकारले धमाधम हत्या गरेको भन्दै उसले त्यसको प्रतिकार गर्ने चेतावनी दिँदै आइरहेको थियो। यसैबीच यता घरमा बसिरहेका बेला कार्यकर्तामाथि प्रहरीले गोली चलाएको विप्लव समूहले दावी गरेको छ। विप्लव नेतृत्वको नेकपा माओवादीले संखुवा सभामा राजनैतिक कार्यक्रमका लागि जनताको घरमा बसिरहेका बेला प्रहरीले गोली प्रहार गरेको बताएको छ। प्रवक्ता खडगबहादुर विश्वकर्माले विज्ञप्ति जारी गरी प्रशासनले प्रहरी परिचालन गरी शान्तिपूर्ण कार्यक्रममा दमन गरेको जनाएका हुन्। सिलेचुङ गाउँपालिका 1मा सोमबार विप्लव माओवादीले गोली हानेपछि जवाफी फायरिङ गरिएको प्रहरीले दावी गरेको थियो। विप्लव समूहले एक विज्ञप्ति जारी गर्दै आफू मार्फत गोली चले नचलेको बारे खुलाएको छैन। विज्ञप्तिमा यस्तो खालको दमन बन्द नगरे प्रतिरोध गर्ने चेतावनी पनि दिइएको छ। सोमबार शान्तिपूर्ण राजनैतिक कार्यक्रमका लागि जनताको घरमा बास बसिरहेका नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्तामाथि केपी ओली बादल गृह प्रशासनले तीव्र प्रहरी दमन गरेको छ। एकातिर शान्ति र लोकतन्त्रका कुरा गर्ने तर अर्कोतिर शान्तिपूर्ण राजनैतिक कार्यक्रममा हिँडेका नेकपाका नेता तथा कार्यकर्तालाई दमन गर्ने, गोली प्रहार गर्ने, समातेर हत्या गर्ने सरकारको कार्य निन्दनीय छ, विज्ञप्तिमा उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरी समेत सोमबार त्यहाँ गस्तीमा गएका थिए। गस्तीमा जाँदा दोहोरो फायरिङ भएको प्रहरीले जनाएको थियो। विप्लव समूहलाई नियन्त्रणमा लिन त्यहाँको सेनाले हेलिकप्टरबाट थप टोली समेत खटाएको जनाएको छ।